नेपाली कांग्रेस बाँके क्षेत्र नम्बर 1 को सभापति पोषण केसीसँग सहकर्मी बालकृष्ण शर्माले स्थानीय तहको निर्वाचन र समसामयिक राजनैतिक विषयमा गरेको कुराकानी अबको क्रममा।
नमस्कार, यति बेला हामी राप्ती सोनारी गाउँपालिकामा छौँ। बाँकेको राप्ती सोनारी गाउँपालिकामा पनि चुनावी अभियान निकै तीव्र भएको छ। घर दैलो अभियान चलिरहेको छ। उम्मेद्वारहरूलाई मत माग्न भ्याइ नभ्याइ छ। कतिको चुनाव लागेको छ र नेपाली कङ्ग्रेसको सम्भावना कस्तो छ, हामीसँग कुराकानी गर्न यति बेला बाँके क्षेत्र नम्बर 1 का नेपाली कङ्ग्रेसका सभापति पोषण केसी हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
कतिको घर दैलो अभियान कतिको प्रभावकारी भइरहेको छ, चुनाव नजिकै छ, कस्तो भइरहेछ,
एकदम प्रभावकारी भएको छ। हामीले पहिलो चरणको घर दैलो कार्यक्रम सम्पन्न गरेका छौँ भर्खरै। आज मात्र एउटा वडामा बाँकी छ, वडा नम्बर 8मा। हामीले 9वटै वडामा घर दैलो कार्यक्रम सम्पन्न गरेका छौँ। हामी उत्साहित ढङ्गले हामी निर्वाचनमा होमिएका छौँ। नेपाली कङ्ग्रेसले नेपाली जनताको उन्मुक्तिका लागि र नेपाली कङ्ग्रेसले खास गरी मानवाधिकार, प्रेस स्वतन्त्रता र नेपाली जनताको नागरिक स्वतन्त्रताको पक्षमा जुन काम गर्यो र विकास निर्माणका सन्दर्भमा नेपालमा जुन काम गर्यो, त्यो दृष्टिकोणले नेपाली कङ्ग्रेसलाई नेपाली जनताले विश्वास गर्नेछन्। विश्वासका साथ हामी प्रत्येक यो आउने स्थानीय तहको निर्वाचन वैशाख 30 गते निर्वाचनमा होमिएका छौँ। सँगसँगै हामी यो पालिका जुन राप्ती सोनारी गाउँपालिका हामी कुरा गरिरहेका छौँ, यो पालिका नेपाली कङ्ग्रेसले बहुमतसहित जितेको पालिका हो। हामी फेरि चुनाव जित्दैछौँ यो पालिकामा। हामीले त्यही आधारमा हामीले गऱ्यौँ 5 वर्ष जुन विकास निर्माणका कामहरू गऱ्यौँ, जनताका दिनानुदिन पर्ने समस्याहरूमा जसरी नेपाली कङ्ग्रेसको नेतृत्व जुध्यो, नेपाली कङ्ग्रेसले जितेको यो पालिकामा हामीले जनतालाई सेवा सुविधा जसरी प्रदान गऱ्यौँ, जसरी सेवा सुविधा उपलब्ध गरायौँ अथवा जनतालाई जसरी हामीले सेवा गऱ्यौँ, त्यो दृष्टिकोणले हामी फेरि चुनाव जित्दैछौँ। त्यो आधारले हामीले पहिलो चरण घर दैलो सम्पन्न गरेर अब दोस्रो चरणमा हामी मास मिटिङहरू गर्ने तयारीमा छौँ।
के एजेन्डा लिएर जानुभएको छ यति बेला?
खास गरी एजेन्डा भन्नाले हेर्नुहोस्, अहिले हामीले जुन विकासमा कामहरू अब यो पालिका स्तरीय स्थानीय तहको निर्वाचन राष्ट्रिय एजेन्डा भन्दा पनि स्थानीय तहमा भएका विकासका कामहरू, हाम्रो भौगोलिक विकटताले भरि अलिकति कठिन भएको यो हाम्रो पालिका हो। त्यो सँगसँगै प्राकृतिक प्रचुरताले भरिपूर्ण भएको यो पालिका हो। हेर्ने नेपालकै ठुलो गाउँपालिका मध्येको यो हो, धेरै ठुलो गाउँपालिका हो, झन्डै झन्डै 60-80 हजार जनसङ्ख्या यो पालिकामा छ। यो पालिकामा हामीले जस्तो भौगोलिक विकटता मैले भने तपाईँलाई राप्ती वारी राप्ती पारी यत्रो ठुलो नदी छ, बिचमा हामी वारी र पारी जोडिएका छौँ। हामी वारी पारी जोडिँदा हामीले यो 6वटा जुन पहिलाको गाविसहरू थियो, अहिले 9वटा वडा भएको छ, 3वटा पारी 3वटा वडा गाविस थियो। त्यो गाविसहरूमा विगतमा विकासमा काम खासै हुन सकेको थिएन। राष्ट्रिय सरकार हुने, हामी राष्ट्रिय देखाउने तर तल नहुने। अहिले पुल पुलेसा, बाटोघाटो, झोलुङ्गे पुलहरू, अनि त्यसपछि टोल टोलमा जुन ग्राभल भएका ठाउँहरूमा पिच गर्ने काम, खानेपानी, बिजुली, विद्युत थिएन यो गाउँपालिकामा। विद्युत बिल्कुल जिरो थियो। हामी एउटा वडामा पुगेको थियो, दुईवटा वडा थियो, बाँकी वडाहरूमा थिएन विद्युत। हामीले 5 वर्षमा विद्युतीकरण गरेका छौँ, सबै घर घरमा बिजुली पुगेको छ। सिँचाइ, शिक्षा सिँचाइ आयोजना देख्नु भएको छ, शिक्षा सिँचाइ आयोगको नहरलाई हामी लिएर जाँदैछौँ। त्यस्तै गरेर तपाईँको अरू स्यालो ट्युबवेल, ड्यू ट्युबवेलका माध्यमबाट हामी फेरि सिँचाइको काम गरिरहेका छौँ। यी सबै कामले गर्दा स्वास्थ्यका क्षेत्रमा अहिले तपाईँको यहाँको बनेको हस्पिटल गाउँपालिका बनिसकेपछि हामीले यहाँ प्रत्येक क्षेत्रमा शिक्षाका दृष्टिकोणले प्रत्येक उसमा शैक्षिक गुणस्तरको वृद्धि गर्ने कामदेखि लिएर सबै जुन कामहरू हामीले गरेर शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा जुन काम गरेका छौँ र आगामी दिनमा ती अधुरा कामहरू छन्, ती कामलाई पूर्णता दिनलाई केही समय लाग्ने भएको हुनाले नेपाली कङ्ग्रेसको नेतृत्व जरुरी छ। फेरि नेपाली कङ्ग्रेसले मात्रै ती विकासका कामहरू पुरा गर्न सक्छ भन्ने आम नेपाली जनतालाई विश्वास छ। त्यस कारणले गर्दा हामीले यी जनताका दिनादिन पर्ने समस्याहरूलाई बेसी गरेर सैद्धान्तिक रूपमा प्रिन्सिपल्ली हाम्रा राष्ट्रियता, प्रजातन्त्र, समाजवादका कुरा होलान् अथवा राष्ट्रिय मुद्दाका कुरा होलान्। जस्तो विगतमा तपाईँले नेपाली जनताले झन्डै झन्डै दुई तिहाईको बहुमत दिएर नेकपा एमाले, नेकपा माओवादी मिलेको संयुक्त सरकार एउटा पार्टी बन्यो नेकपा भन्ने, जुन पार्टीलाई नेपाली जनताले दुई तिहाईभन्दा झन्डै दुई तिहाई बहुमत दिएर हामीले पठायौँ, तर सरकार सञ्चालन गर्न सक्नु भएन उहाँहरूले। जुन व्यथिति देखियो, जुन अन्याय, अत्याचार, भ्रष्टाचार जे व्यथिति देखियो र कुशासन देखियो, सुशासन देखिएन, त्यो देखि पार्टी फुट्यो पनि सरकार सञ्चालन पनि गर्न सक्नु भएन। त्यसै कम्युनिस्टप्रति वितृष्णा छ यति बेला नेपाली जनतालाई। होइन, नेपाली कङ्ग्रेस नै रहेछ, इतिहास बोकेको पार्टी पनि हो नेपाली कङ्ग्रेस, र नेपाली कङ्ग्रेस नै नेपाली जनताको हक र अधिकारका लागि काम गर्दो रहेछ, नागरिक स्वतन्त्रताको पक्षमा काम गर्दो रहेछ, मानव अधिकारका पक्षमा काम गर्दो रहेछ, विकास निर्माणका पक्षमा काम गर्दो रहेछ भन्ने कुरा नेपाली जनतामा प्रयास छ। त्यस कारणले हाम्रा एजेन्डा त हामीले भनिसक्यौँ, हामीले यो विकास निर्माणका सँगसँगै जुन नागरिक अधिकारका पक्षमा हामीले काम गरेका छौँ, ती कुराहरूलाई पूर्णता दिनका निम्ति नेपाली जनताले फेरि यो पालिकामा नेपाली कङ्ग्रेसको नेतृत्वलाई जिताउनेछन् भन्ने विश्वासका साथ हामी निर्वाचन होमिएका छौँ यति बेला।
जस्तो 5 वर्षमा तपाईँले जति काम गर्नुपर्ने त्यो गर्न सक्नुभयो भएन भन्ने कुरा त लागिरहेको छ। यहाँले पनि भन्नुभयो बाँकी अधुरा काम भनेर, ती अधुरा काम के हुन्?
जस्तो वास्तवमा भन्यो हामीले बाटोको रेखाङ्कन गरेका थियौँ ठुल्ठुलो, जस्तो अहिले हामीले हुलाकी सडक तपाईँको राष्ट्रिय योजना हो, हुन चाहिँ राष्ट्रिय योजना हो, तपाईँ सिद्धिना घाटदेखि लिएर बिजापुर हुँदै दाङको बोर्डरसम्म जाने सिद्ध यो हुलाकी राजमार्गको बाटो, त्यो बाटोको शाखा बाटोहरू हामीले निर्माण गरिरहेका छौँ। शाखा बाटोमा जहाँ ग्राभल गरेर त्यहाँ पिचहरू बनाउनु पर्नेछ, जहाँ तपाईँले जुन भौतिक पूर्वाधारका दृष्टिकोणले बन्न लागेका स्कुलहरू, के अरे तपाईँको यो स्वास्थ्य चौकीहरू छन्, जुन भवनहरू निर्माण भइरहेका ती अधुरा छन् अहिले कामहरू। अनि खास गरी बाटो र सिँचाइ विद्युत पनि सबै ठाउँ पूर्ण रूपमा पुर्याइसकेको अवस्था छैन। विद्युत बल्ल अहिले मिटर बक्सहरू खोज्ने लाइन तानिएको छ, तपाईँको एलटी लाइन तान्न बाँकी छ, मेन लाइन तान्ने तर एलटी लाइन बाँकी छ, त्यहाँ विद्युतीकरण गर्न बाँकी छ। अनि त्यो बिजुली पोल सँगसँगै तपाईँको घरमा मिटर बक्सहरू जोडिदिनु पर्ने अवस्था छ। आर्थिक अत्यन्त विपन्नता छ यो गाउँमा, यो गाउँपालिकामा आर्थिक दृष्टिकोणले हेर्ने हो भने एकदम जीवनयापन गर्न कठिनाइ छ। यहाँको स्रोत साधन केही छैन, तपाईँ सिँचाइ बाटो
बेला बेला बेलामा राप्ती पारीका बासिन्दाहरू अभावमा बाँचे भन्ने प्रश्नहरू पनि आइरहेको
एकदमै एकदमै त्यो सँगसँगै म भन्दैछु तपाईँलाई, बाढी आउँछ, राप्तीमै बाढी आउँछ, बाढी आएर ठुलो बाढी आउँछ राप्तीमा, बाढी आउँदाखेरि बाढी पीडित हुनुपर्ने अवस्था छ। कहिलेकाहीँ तपाईँको थाहा छ यो बाढी पीडित कारणले थुप्रै मान्छेले ज्यान गुमाउनु पर्ने अवस्था छ। ती बाढी पीडितलाई व्यवस्थापन गर्नु पनि जरुरी छ। र यो आर्थिक विपन्नताका कारणले धेरै जसो मान्छेहरू तपाईँको रेमिटेन्समा बाँचेको अवस्था छ, नभए छिमेकी मुलुक भारतमा गएर काम गर्नुपर्ने अवस्था छ। ती मान्छेहरूको जीवनस्तर उकास्नका निम्ति अब पालिकाले जुन स्रोत र साधन, पालिकाको सीमित स्रोत र साधनका बावजुद पनि हामीले त्यो नेपाली जनताहरूको, यस पालिकाका वासीहरूको जीवनस्तर उकास्नका निम्ति यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी त तपाईँको अत्यावश्यक आधारभूत अवस्थाभित्र पऱ्यो। तर त्यसपछि गर्नुपर्ने कहाँ रोजगारीका कुराहरू सृजना गर्नुपर्ने होला, भोलि कल कारखानाहरू सुरु गर्नुपर्ने होला। यो पालिका हो, यो सरकार हो, स्थानीय तहको सरकार भएको हुनाले त्यही लेभलको हामीले विकासमा कामहरू सँगसँगै तपाईँको कल कारखाना उद्योगहरू सञ्चालन गर्न सक्यौँ। के जस्तो तपाईँलाई देशभरि हेऱ्यो भने मलाई लाग्छ यहाँको जमिन धेरै सस्तो छ अन्य तुलनामा। यहाँ कल कारखाना आउने क्रम छ, हाइवे बिजुली थिएन, बिजुली नभए केही पनि हुन सक्दैन। बिजुली, बाटो, खानेपानी, शिक्षा, यी चारवटा पूर्वाधारहरू महत्त्वपूर्ण पूर्वाधारहरू हुन् नेपाली जनताको जीवनस्तर उकास्नका निम्ति। अहिले हाइवेमा तपाईँ बिजुली जुन हामीले पोलहरू गाड्यौँ, अहिले तपाईँको यो 11 केभिए लाइन जस्तै प्रसारण लाइन हामीले अहिले हाम्रो जुन कुसुममा बनेको तपाईँको सब स्टेसन छ, त्यो सब स्टेसनबाट 11 केभिए लाइन तानेका छौँ। त्यो लाइन मार्फत एलटी लाइन लिएर गाउँ गाउँमा गएका छौँ। अहिले उद्योग कल कारखाना आउन सुरुवात भएको छ। ती कल कारखाना आयो भने हाम्रा क्षेत्रमा, हाम्रो यो पालिकामा यहाँका जनता रोजगारी पाउनेछन्, यहाँका जनताहरूको आयस्तर वृद्धि हुनेछ। त्यसले गर्दा मलाई लाग्छ के भने यहाँका जनताको जीवनस्तर उकास्नका निम्ति पनि तपाईँले जुन भन्नुभयो अघि बाढी पीडितदेखि लिएर यहाँका अभावमा खडे जुन अभावमा बाँचिरहेको नेपाली जनताको जीवनस्तर उकास्न सफल हुनेछौँ। यो एक कार्यकालका निम्ति यदि फेरि नेपाली जनताले नेपाली विश्वास गरेर मत दिनेछन्, विश्वास त छँदैछ, त्यो विश्वास टुट्ने छैन। त्यो विश्वास टुट्न दिनु भएन नेपाली यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीले भने हामी 5 वर्षमा यी बाँकी रहेका अधुरा काम पुरा गर्नेछौँ।
जस्तो शिक्षामा निकै पछाडि परेको क्षेत्र पनि मानिन्छ, शिक्षा क्षेत्रमा यहाँहरूको एजेन्डा के छ यति बेला?
शिक्षामा हेर्नुहोस्, प्रत्येक सरकारले पनि त्यो नीति ल्यायो, प्रत्येक पालिकामा टेक्निकल कलेज स्थापना गर्नुपर्ने, प्राविधिक शिक्षालाई स्थापना गर्नुपर्ने, जहाँ अब व्यावसायिक शिक्षा, तपाईँको यो हामीले व्यावसायिक शिक्षा गर्न सकेनौँ, थ्योरिटिकल मात्रै पढ्यौँ, हामी प्राविधिक शिक्षा, प्राविधिकता व्यावसायिक शिक्षालाई गर्न सकेनौँ भने हामी रोजगारमूलक सिपमूलक शिक्षा ल्याउन सकेनौँ, पढेर मात्रै काम केही छैन, पढेर सर्टिफिकेट लिएर मात्रै त्यसको मतलब केही छैन। त्यस कारण प्राविधिक शिक्षालाई स्थापना गर्ने पूर्वाधारको सुरुवात गाउँपालिकाले गरेको छ, त्यसको सुरुवात गरेको छ। मलाई लाग्छ अब यो नयाँ नेतृत्व आइसक्यो भने, यो त अहिले सकिसक्यो टर्म, नयाँ नेतृत्वको नेपाली कांग्रेस नेतृत्वमा आयो भने हामी लगत्तै एउटा प्राविधिक शिक्षालाई स्थापना गरेछौँ, जसमा त्यो प्राविधिक शिक्षाले मार्फत जेटिए होला, तपाईँको अनि एग्रिकल्चर के अरे योहरूको स्वास्थ्य शिक्षा, एग्रिकल्चर अनि यो वनको थुप्रै हुन्छ, टेक्निकल कुरा हुन्छ, सिकर्मी डकर्मी टाइपको जुन स्कुल पढ्यौँ तपाईँ, हामी स्कुल पढ्यौँ तर पढ्दा हामीले एसएलसी पास गऱ्यौँ, +2 गऱ्यौँ, के अरे ब्याचलर्स गऱ्यौँ, मास्टर्स गऱ्यौँ भन्ने मात्रै सर्टिफिकेट मात्रै बोकेरौँ। तर हामी भोकेसनल एजुकेसन व्यावसायिक शिक्षाहरू हामीले गर्न सकेनौँ। त्यस कारण प्रत्येक स्कुलमा अब व्यावसायिक शिक्षाका निम्ति कुनै न कुनै माध्यमबाट हामीले जुन जस्तो तपाईँलाई थाहा छ सिटिभिटी छ, त्यो सिटिभिटीले मार्फत हामीले प्राविधिक शिक्षालाई स्थापना गरेर प्रत्येक मावि स्कुलहरूमा हामीले यो व्यावसायिक शिक्षा पढाउन सक्यौँ। जुन व्यावसायिक शिक्षा थुप्रै शिक्षाहरू छ, कृषिसँग सम्बन्धितदेखि लिएर अन्य क्षेत्रमा पनि हामीले व्यावसायिक शिक्षा लागू गर्न सक्यौँ भने मलाई लाग्छ हामीले त्यो सिपमूलक एजुकेटेड एउटा स्किल्ड मेन पावर हामी बनाउँछौँ। स्किल्ड एजुकेटेड मेन पावर भयो भने बल्ल त्यसले स्वरोजगारमूलक कामहरू गर्न सक्छ, विदेश जाँदैन। विदेश अहिले जुन खाडी मुलुकमा नेपाली थुप्रै यहाँ पालिकावासीहरू अहिले थुप्रै दाजुभाइहरू विदेशमा हुनुहुन्छ, युवा शक्ति विदेशमा छ, त्यो शक्ति पलायनबाट रोकिन्छ। तपाईँले एउटा सिकर्मी डकर्मी सिक्यो अथवा तपाईँको एग्रिकल्चर जेटिए भेटनेरी पढ्न सक्यो भने त्यसले त रोजगारीमूलक काम गर्न सक्छ नि त। त्यस कारण हामीले शिक्षाको प्रमुख आधार तपाईँले भने जस्तो पहिलो एजेन्डा भनेको व्यावसायिक शिक्षाका निम्ति, भोकेसनल एजुकेसनका निम्ति प्राविधिक शिक्षालाई स्थापना गर्ने पालिका स्तरीय। त्यसमा यो पालिकाका मान्छे बाहिर पढ्न जान्न परोस्, सबै प्रकारको शिक्षाहरू त्यहाँ पढाइयोस् र प्रत्येक यहाँ भएका 10, 20, 50वटा जति स्कुलहरू छन् ती स्कुलहरूमा व्यावसायिक शिक्षा लागू गरेर सबैलाई स्किल्ड मेन पावर उत्पादन गर्ने सोच बनाएका छौँ हामीले।
गठबन्धन गरेर जानुभएको छ कि एक्लै लड्नु भएको छ?
होइन, यस्तो छ, गठबन्धनको लागि हामी प्रयास गऱ्यौँ, राष्ट्रिय रूपमा गठबन्धन गरेको छ पार्टी पनि अहिले गठबन्धन छ। गठबन्धन भन्दा म यसलाई चुनावी तालमेल भन्छु, चुनावी तालमेल गर्नै पर्ने भन्ने कुरा निर्देशन आएको थियो, तर त्यसमा एउटा मापदण्ड बनाएर पठाएको त्यस्तो एउटा मापदण्ड थियो, त्यो मापदण्डभित्र हामी अट्न सकेनौँ। यहाँका जस्तो यो पालिका हामीले जितेको पालिका थियो, कोहलपुर करिब हामीले जितेकै पालिका थियो, त्यस्तै नरेनापुर गाउँपालिका लगायत यो क्षेत्रमा हामीलाई के भइदियो भन्नुहुन्छ भने जो अन्य गठबन्धनभित्रका दलका साथीहरूको अलिकति बढी मात्रामा उहाँहरूको आकाङ्क्षा रह्यो र जुन हामीले जितिसक्यो त्यहाँ के भनेको थियो भने मापदण्डमा जितेको आफ्नो पालिका सुरक्षित गर्दै, जितेको जहाँ जसले जिते त्यो सुरक्षित गर्दै विपक्षीले जितेको ठाउँमा चाहिँ सत्ता गठबन्धन गर्ने, दलीय गठबन्धन गर्ने, दलीय भागभन्डा गर्ने। तर त्यसमा पनि मतको आधारमा, मतभारको आधारमा भनेको थियो। हामीले यहाँ पालिकामा 9वटा वडामा 5वटा वडासहित अध्यक्ष उपाध्यक्ष जित्यौँ हामीले, उहाँहरूले 3वटा वडा जित्नुभयो माओवादीले हाम्रो दलीय गठबन्धनभित्र, एमाले एउटा वडा जित्यो, त्यो एउटा वडा बाँड्नु पर्ने, त्यो वडामा झिनो मतले हामीले नै हारेका छौँ। त्यस कारणले 3टा गठबन्धन उहाँले पाउने 3टा वडाहरू, 5वटा वडा हामीले पाउने, पालिका उपाध्यक्ष हामी दिन तयार भयौँ, तर केही कुराहरू मिलेन, त्यस कारणले हामीले गठबन्धन गर्न चुनावी तालमेल गर्न सकेनौँ। हामी एक्ला एक्लै पार्टी स्वस्फूर्त मित्रवत व्यवहार गरेर चुनावी मैदानमा छौँ।
अब पनि कङ्ग्रेसले जित्नेमा ढुक्क हुनुहुन्छ?
जित्छौँ, एकदम स्योर, अवश्य पनि हामी जित्छौँ चुनावमा।
आधार
आधार त मैले नेपाली जनताले गरेको विश्वास र सँगसँगै हामीले गरेको 5 वर्ष गरेको विकास निर्माणको काम र नेपाली जनताको नेपाली कङ्ग्रेसप्रतिको आकर्षण।
यहाँ क्षेत्रीय सभापति पनि हुनुहुन्छ, विभिन्न ठाउँहरूमा बागी उम्मेदवार पनि छन्, नेपाली कङ्ग्रेसलाई अलि जित्न गाह्रो हुँदैन?
वास्तवमा हो, यो हाम्रो पालिका पनि खास गरी एउटा वडामा बागी उम्मेदवार हुनुहुन्छ, एउटा वडाका साथी चित्त नबुझेर अर्को पार्टी नै प्रवेश गर्नुभयो। यो स्वाभाविक त प्रजातान्त्रिक अभ्यास, प्रजातान्त्रिक प्रक्रिया हो। हेर्नुहोस्, यसमा चित्त बुझेन भने अर्को पार्टीमा जान पाउने प्रजातान्त्रिक अधिकार सुनिश्चित गर्नको लागि हामी बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा छौँ। त्यसमा मैले त्यसलाई ठुलो रूपमा लिएको छैन। चुनौती छ, बागी उम्मेदवार भएको ठाउँमा जित्न चुनौती छ। मलाई लाग्छ अन्तिम क्षणसम्म ती बागी उम्मेदवार भएको साथीले सोच्नुहुनेछ, पार्टीले गरेको आधिकारिक उम्मेदवारका पक्षमा आउनुहुनेछ, किनभने पार्टी लिमिट, सिटहरू लिमिट हुन्छ। निर्णय गर्ने त म पनि थिएँ, निर्णय गर्दा हामीले टिकट दिइरहँदा केही आकाङ्क्षी साथीहरूमध्ये एउटालाई दिनु पर्थ्यो, तर अरू आकाङ्क्षी चित्त बुझाउन सक्ने सम्भावना कम हुन्छ। त्यसै उहाँको चित्त बुझेन, बागी उठ्नु भएको छ। मलाई अन्तिम क्षणसम्म नेपाली काङ्ग्रेसको उम्मेदवारलाई उहाँले सहयोग गर्नुहुनेछ, नेपाली काङ्ग्रेस जिताउनलाई उहाँले सहयोग गर्ने विश्वास लिएको छु मैले।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई विजय गराउनका निम्ति यो नेपाली जनताको हक र अधिकार स्थापित गराउने सन्दर्भमा नेपाली कङ्ग्रेसले खेलेको भूमिका र विकास निर्माणमा नेपाली कङ्ग्रेसले 5 वर्षमा राप्ती सोनारी गाउँपालिकामा जुन विकासमा कामहरू गर्यो, जुन नेपाली जनताको विश्वास जित्न सफल भयो, विश्वास आर्जन गर्न सफल भयो, त्यो आधारले गर्दा नेपाली जनताले फेरि पनि नेपाली कङ्ग्रेसलाई विजय गराइन्छ विश्वासका साथ नेपाली जनता सम्पूर्ण मतदाता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली कङ्ग्रेसलाई विजय गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि हामीले राप्ती सोनारी गाउँपालिकामा बाँके क्षेत्र नम्बर 1 का सभापति पोषण केसीसँग कुराकानी गऱ्यौँ। विभिन्न स्थानीय तहमा चुनाव कतिको सरगर्मी बढेको छ भन्ने विषयमा हामीले विभिन्न स्थानमा पुगेर उम्मेदवार, त्यहाँका नेतासँग कुराकानी गरिरहेका छौँ। अहिले भने बिदा दिनुहोस्, नमस्कार।